आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी नेपाल सरकारका नीति तथा कार्यक्रमहरू जुन तपाईँको 2083/82 बारे छ, 83/84 को लागि जुन नीति तथा कार्यक्रमहरू छन् त्यसका बारेमा अध्ययन गर्नेछौँ। सो नेपाल सरकारले अहिले जुन 2083/84 को लागि नीति तथा कार्यक्रमहरू बनाएको छ, नेपाल सरकारको भिजन के छ त अब भन्ने कुरालाई दर्शाउँछ र त्यो सबै कुरा 100 पोइन्टमा बनाइएका छन्। सो 100 पोइन्टमा कभर हुन्छ है, 100वटा पोइन्ट्सहरू छन्। त्यो 100 पोइन्ट्समा सरकारका नीति तथा कार्यक्रमहरू 2083/84 का लागि सरकार के के कुरामा फोकस गर्नेछ त भन्ने कुरा चाहिँ 100वटा कुराबाट रिफ्लेक्सन हुन्छ। सो आजको क्लासमा हामी यो 100वटा कुरालाई त हेर्ने नै छौँ, तर तपाईँलाई थाहा छँदैछ कि हाम्रो फिनान्कोनोमी नेपालको वेबसाइटमा जानुहोला जो जो रेजिस्टर्ड हुनुहुन्छ। सो फिनान्कोनोमी नेपालको वेबसाइटमा गइसकेपछि तपाईँले यहाँ कोर्सेस भन्ने देख्नुहुन्छ। कोर्सेसमा हामीसँग अलरेडी के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ जानुहोला सेकेन्डमा 2083 को करेन्ट अफेयर्सहरू र नोट्स फर सिभिल इक्जाम भनेर छ। यो भित्र हामीले अलरेडी पोलिसिज एन्ड प्रोग्राम्सहरू राखिसकेका छौँ है। हेर्नु होला, यसमा तपाईँ एमसिक्यूहरू प्ले गर्दै मजाले सिक्न सक्नुहुन्छ। त्यसका निमित्त यहाँ साइन इन गर्नुपर्ने हुन्छ तपाईँलाई होइन। साइन इन गरिसकेपछि एकैछिन है, म तपाईँलाई प्रोसेस भनिदिन्छु। साइन इन गरिसकेपछि वेबसाइटमा जानुहोला, त्यसपछि कोर्सेसमा जानुहोला। अब तपाईँलाई already economics, management, human resource management, financial economics यो त छँदैछ, अरू कोर्स त पढिहाल्नुहुन्छ। तर यहाँ एउटा तपाईँले अहिले मिस गरेको हुनु सक्नुहुन्छ, यो अलरेडी हामीसँग छ है। 2083 का करेन्ट अफेयर्सहरू सबै कुराहरू यहाँ कभर गर्न सक्नुहुन्छ। यसमा गएर policies and programs of government of Nepal छ। अनि तपाईँ के गरिदिनु पर्यो भने हरेक सेटहरू प्ले गर्नुहोस्। प्ले गरिसकेपछि के हुन्छ, यसरी मजाले क्वेसन्सहरू आउँछ अनि आन्सर दिनुहोस्। इनकेस गलत भयो भने पनि टेन्सन लिनु पर्दैन। तपाईँले के गर्नुहुन्छ त लास्टमा सबमिट गरिसकेपछि स्कोर पनि आउँछ, त्यसकै आधारमा तपाईँको के पनि आउँछ, आन्सर्स पनि आउँछ, फिडब्याक पनि आउँछ। सो यसरी पनि पढ्न सक्नुहुन्छ रिगार्डिङ के त भन्दाखेरि यो हाम्रो पोलिसिज एन्ड प्रोग्राम्स। बाँकी रहेको त कुरा मैले तपाईँलाई भनिराख्नु पर्दैन। कोर्सेसहरू कसरी हेर्ने, इकोनोमिक्सहरू कसरी पढ्ने, म्यानेजमेन्ट कसरी पढ्ने, यो कुरा त हामीले बारम्बार डिस्कसन गरेकै छौँ। त्यसो भए आजको क्लासमा प्रवेश गरौँ सिधै। सो सरकारका, हाम्रो नेपाल सरकारको 2083/84 का नीति तथा कार्यक्रमहरू के के छन् त यसको बारेमा अध्ययन गरौँ। यो चाहिँ अलिकति 82 को ठाउँमा 84 हो है त। सबभन्दा पोइन्ट 1, सरकारको मेजर प्रायोरिटी पोइन्ट 1 ले देखाउँछ। यो सरकारको फर्स्ट प्रायोरिटी भनेको के हो भने पोलिटिकल स्टेबिलिटी र गभर्नेन्स रिफर्म, राजनीतिक स्थिरता ल्याउने र शासकीय सुधार। हेर्नुहोस् है, बारम्बार यही कुरा भइरहेको छ। अस्ति हाम्रो अर्थमन्त्रीले पनि संसदबाट यही कुरा भनेको छ। यो वर्षको अर्थात् 2083/84 को फर्स्ट इयरको नेपाल सरकारको प्रायोरिटी नै के भएको छ भने शासकीय सुधार गर्नु। त्यही भएर पोइन्ट नम्बर 1 मा लेखेको छ। सो यो सरकारको सबैभन्दा फर्स्ट उनीहरूको प्रायोरिटी कहाँ रहेको छ त गभर्नेन्स रिफर्म गर्छौँ भनिरहेका छन्, शासकीय सुधार। र अर्को के भनेको छ पोलिटिकल स्टेबिलिटी। सायद राजनीतिक स्थिरता यिनीहरूले ल्याउनु खासै पर्दै पर्दैन, यिनीहरूको अलरेडी 2/3 बराबर छ होइन। त्यही भएर अहिलेको सरकारमा तपाईँको राजनीतिक स्थिरता त समस्याको कुरा नै छैन, तर गभर्नेन्स रिफर्म चाहिँ ल्याउन सकिन्छ। सो फर्स्ट प्रायोरिटी के रहेछ त यो सरकारको नीति तथा कार्यक्रममा political stability and governance reform. अब यो कसरी ल्याउने त भन्दाखेरि सामान्य हिसाबले उनीहरूले भनेको छ एन्टी करप्सन होइन, there will be zero tolerance towards corruption, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइनेछ। सो यसले गर्दाखेरि गभर्नेन्स रिफर्म ल्याउने भन्ने कुरा आएको छ। त्यसै गरी संविधान संशोधन गर्ने भन्ने कुरा छ, कन्स्टिट्युसनमा एमेन्डमेन्ट, सबै राजनीतिक दलहरूसँगको संवादका आधारमा साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिनेछ भन्ने कुरा आएको छ। र साथसाथै सार्वजनिक सेवाको कुरा गरेको छ। सेवा प्रवाह सुधार्न 100वटा शासकीय सुधारका कार्यसूचीहरू पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सो 100वटा जुन तपाईँको स्पेसिफिक गभर्नेन्स रिफर्म टास्कहरू छन् तिनीहरू फुल्ली रूपमा इम्प्लिमेन्टेड हुनेछन् भन्ने कुरा रहेको छ फर the public service.
तपाईँले यहाँबाट क्लियर रूपमा बुझ्न सक्नुहुन्छ 2083/84 को what is the first priority यो गभर्मेन्टको भन्दाखेरि गभर्नेन्स रिफर्म नै हो है। अनि यो गभर्नेन्स रिफर्म खासमा चाहिएको पनि छ। पहिला पहिलाका सरकारहरू अल्पमतमा परिराख्थे, जसले गर्दाखेरि उनीहरूले नचाहेको चाहिँ होइन, उनीहरूले पनि गभर्नेन्स रिफर्म गर्न चाहेको हो, तर हरेक सरकारहरू अल्पमतमा परिरहने डरले गर्दाखेरि उनीहरूले यति ठुला एक्सन्सहरू लिन सकेनन्। र अहिलेको सरकारसँग सबैभन्दा ठुलो पावर भनेको उनीहरूसँग बहुमत छ, बहुमत मात्र होइन, 2/3 मेजोरिटी पुग्न थाल्छ। त्यसले गर्दाखेरि उनीहरूले गभर्नेन्स रिफर्म गर्न सक्छ र नेपाल जस्तो देशलाई गभर्नेन्स रिफर्मको आवश्यकता पनि चाहिएको छ। सो उनीहरूको फर्स्ट प्रायोरिटी चाहिँ गभर्नेन्स रिफर्म रहेको छ। पोलिटिकल स्टेबिलिटी खासै आवश्यकता छैन, किनकि already they are stable government अहिलेको निमित्त। सो गभर्नेन्स रिफर्म कसरी ल्याउने भन्ने कुरालाई कसरी उनीहरूले डिफेन्ड गरेको छ, एन्टी करप्सन होइन, जेरो टोलरेन्स गर्ने करप्सनमा, अनि संविधानलाई संशोधन गर्ने र जुन पब्लिक सर्भिसका लागि 100वटा टास्कहरू बनाइएका थिए त्यसलाई चाहिँ फुल्ली कम्प्लिमेन्ट गर्छौँ अर्थात् इम्प्लिमेन्ट गर्छौँ भन्ने कुराहरू आएको छ। ठिक छ, फर्स्ट प्रायोरिटी गभर्मेन्टको, भेरी गुड। दोस्रो प्रायोरिटी हेरौँ। त्यसपछि उनीहरूको प्रायोरिटी छ आर्थिक वृद्धि र सुधार, economic growth and reform. First priority economic growth थिएन कि, फर्स्ट प्रायोरिटी के रहेछ त? गभर्नेन्स रिफर्म नै रहेछ, political stability and governance reform. Second प्रायोरिटीमा पर्छ economic growth and reform, so आर्थिक वृद्धि र सुधार। अब हेर्नुहोस् है, आगामी दशकभित्र नेपाललाई सम्मानित मध्यम आय भएको मुलुकमा स्तरोन्नति गरिनेछ। हेर्नुहोस् है, यो शब्दहरूले धेरैलाई डुबाएको छ, भाइरल पनि बनाएको छ, मलाई पनि धन्नै डुबाइसक्यो। स्तरोन्नति गरिनेछ भन्ने कुरा आएको छ। So the aim is to upgrade Nepal to a middle income country within the next decade भन्ने कुरा आएको छ। सो नेपाललाई अबको डिकेडमा एक दशकभित्र चाहिँ मिडल इन्कम कन्ट्रिजमा पुर्याउने भन्ने लक्ष्य राखेको छ यो सरकारले। साथसाथै यसमा तपाईँको ग्रोथ टार्गेटहरू पनि राखेको छ, जस्तै कति पर्सेन्ट आर्थिक वृद्धि दर ल्याउने भन्दाखेरि वास्तविक आर्थिक वृद्धि दर औसत 7% पुर्याउने लक्ष्य राखेको छ। अगेन फेरि यो नोमिनल इकोनोमिक ग्रोथ रेट होइन, रियल इकोनोमिक ग्रोथ रेटको कुरा गर्दैछौँ। आफ्टर डिडक्टिङ the inflation रियलमा नै 7% अचिभ गर्ने भन्ने कुरा राखेको छ है। यो दुईटा कुरा, एउटा मिडल इन्कम कन्ट्रीमा पुर्याउने, अर्को इकोनोमिक ग्रोथ रेट 7%ले अचिभ गर्ने। त्यति मात्र होइन, नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला अर्थात् a new phase of economic reform series will be launched focusing on a legal and institutional changes, अर्थात् अन्तर्गत बृहत कानुनी र संस्थागत सुधार गरिनेछ भन्ने कुरा पनि आएको छ। सो न्यू फर्म रिफर्म, अब त्यही भएर त यो पोइन्टमा लेखेको छ नि, इकोनोमिक ग्रोथ एन्ड रिफर्म भनेको यो रिफर्म कसका लागि हो त भन्दाखेरि इन्स्टिट्युसनका निमित्त है, लिगल र इन्स्टिट्युसनल चेन्जेसहरू ल्याउने। विदाउट that economic growth 7% real economic growth achieve गर्न चाहिँ गाह्रो नै छ भन्ने कुरा आएको छ। सो अब यहाँ हेर्नुहोस् त, दुईटा priority, first priority political stability गर्ने अनि गुड गभर्नेन्स ल्याउने। दोस्रो प्रायोरिटी के गरेको छ, इकोनोमिक ग्रोथ रेट अचिभ गर्ने, मिडल इन्कम कन्ट्रीमा पुर्याउने, 7% रियल इकोनोमिक ग्रोथ रेट ल्याउने। साथसाथै के पनि भन्दैछ भने यो अचिभ गर्नका निमित्त चाहिँ लिगल र इन्स्टिट्युसनलमा जे जे चेन्जेसहरू हुन्छ त्यसलाई चाहिँ ल्याउने भन्ने कन्सर्न राखेको छ। अलराइट, अब कुरा आयो थर्डमा, डिजिटल एन्ड फर्मल इकोनोमी बनाउने। अहिलेसम्म नेपालमा सबभन्दा समस्या भनेको अर्को यो पनि हो के, इन्फर्मल इकोनोमी धेरै छ धेरै छ भन्छ नि। सो त्यही भएर के गर्ने, सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगद रहित अर्थतन्त्रतर्फ लगिनेछ, डिजिटलाइजेसन गर्ने भन्ने रहेको छ। र ट्रान्सपेरेन्ट गराउने, राजस्व चुहावट मुक्त र पारदर्शी अर्थतन्त्रको औपचारिकीकरण गरिनेछ। The goal is to make the economy transparent and free from revenue leakage भन्ने कुरा आएको छ। सो यदि तपाईँको इकोनोमी डिजिटल भइहाल्यो भने त लगभग फर्मल इकोनोमीतर्फ मुभ नै भइहाल्छ। त्यसै गरी करको संरचना पुनरावलोकन गरी उद्यमी र मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ भन्ने कुरा पनि आएको छ। So the tax structure will be reviewed to reduce the financial burden on entrepreneurs and middle class families. So यो पनि एउटा राम्रो कुरा छ। जुन अन्टरप्रेनरहरू छ, सुरुमै बिजनेस गर्छु भन्ने जो मान्छे आँट लिएर गइरहेका छन् उनीहरूलाई सुरुबाट नै जुन ट्याक्सको बर्डन छ, फाइनेन्सियल बर्डन, त्यो पनि घटाउने कुरा आएको छ भने साथसाथै मिडल क्लास फ्यामिली जति पनि छन् उनीहरूको कर दरहरूलाई पनि रिभ्यू गरिने भन्ने कुरा आएको छ। सो यो पनि बेनिफिट हुन सक्छ।
है। धेरै मान्छेहरूलाई जसको इन्कम लेभल मिडलमा छ उनीहरूले पनि 20% 30% कर दायरामा परिरहेका छन्, त्यो हटाउन मिल्छ। Fourth, tax system and green ट्याक्सको कुरा गरेको छ, कर प्रणाली र हरित करको कुरा गरेको छ। विभिन्न देशहरूसँगको दोहोरो कर मुक्ति सम्झौता विस्तार गरिनेछ। So double tax avoidance agreement जुन छ, डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट, त्यो चाहिँ अझ अरू देशहरूसँग पनि फर्दर गरिनेछ भन्ने कुरा आएको छ। सो अहिले नेपालले लिमिटेड कन्ट्रिजहरूसँग डिटिए सम्झौता गरेको छ हैन। अब यो DT double tax avoidance taxation avoidance agreement अरू देशहरूसँग अझ एक्सपान्ड गरिनेछ, सो that नेपालमा लगानी धेरै आओस् भन्ने कन्सर्न रहेको छ। साथसाथै यो जुन हरित कर छ, ग्रिन ट्याक्स, प्रदूषण र पूर्वाधारसँग सम्बन्धित छरिएका शुल्कहरूलाई एकीकृत गरी हरित कर प्रणाली लागू गरिनेछ भनेको छ। Scattered fees related to pollution and infrastructure will be integrated in a unified green tax system भन्ने कुरालाई प्रायोरिटी गरेको छ। भन्सारमा न्यून बिजकीकरण नियन्त्रण गरिनेछ र भ्याट फिर्ता प्रणालीलाई स्वचालित बनाइनेछ। Customs under invoicing will be control. हेर्नुहोस् है, अन्डर बिलिङहरू जति पनि हुन्छन् भन्सारदेखि बिलहरू नल्याइकन या सस्तोमा देखाएर ल्याउनेलाई कन्ट्रोल गरिनेछ र भ्याट रिफन्ड सिस्टम चाहिँ अटोमेटिक बनाइनेछ भन्ने पनि प्रायोरिटीमा राखेको छ। सो ट्याक्स सिस्टम र ग्रिन ट्याक्सका कुराहरू सरकारको प्रायोरिटी नम्बर 4 मा आएको छ। यदि अहिलेसम्म हेर्ने हो भने तपाईँको विषय सरकारको प्रायोरिटीमा पुगेको छ कि छैन भन्दाखेरि अब यदि तपाईँ जागिरे हो भने त परेको छैन अहिलेसम्म। गभर्नेन्स रिफर्म पर्न पनि सक्छ। अब नर्मल पिपललाई गभर्नेन्स रिफर्मले धेरै म्याटर गर्छ, पोलिटिकल स्टेबिलिटी र गभर्नेन्स रिफर्मले म्याटर गर्छ। अनि दोस्रो भनेको इकोनोमिक ग्रोथ र रिफर्मले पनि म्याटर गर्ने होला। तेस्रो भनेको डिजिटल एन्ड फर्मल इकोनोमिकले पनि म्याटर गरिहाल्छ। चौथो भनेको ट्याक्स सिस्टम र ग्रिन ट्याक्सले तपाईँलाई फरक पार्छ कि पार्दैन। यदि भोलिको दिनमा तपाईँ यदि अन्टरप्रेनरहरू हुने हो होइन, यसरी जाने हो भने त तपाईँलाई यो दुइटैले बेनिफिट गरिदिन सक्छ। कसले भन्दाखेरि एउटा डिजिटल र फर्मल इकोनोमीले पनि बेनिफिट गर्छ र अर्को ट्याक्स सिस्टम एन्ड ग्रिन ट्याक्सले पनि मद्दत गर्छ। पाँचौँ नम्बरमा प्रायोरिटी छ cooperatives and financial security. So सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गरिनेछ। सो जति पनि international standard for anti money लन्ड्रिङका रुलहरू छन्, स्ट्यान्डर्ड्सहरू छन्, त्यसलाई will be strictly followed भन्ने कुरा आएको छ। त्यसै गरी समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरिनेछ। And integrated saving security fund will be establish to refund the money of victims of troubled cooperatives भन्ने कुरा आएको छ पाँचौँ नम्बरमा। र साथसाथै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। यो चाहिँ सहकारी र फाइनेन्सियल सेक्युरिटी सम्बन्धी उनीहरूको प्रायोरिटी रहेको छ यो नयाँ सरकारको। छैटौँ नम्बरमा हेरौँ, उनीहरूको प्रायोरिटी छ क्यापिटल मार्केट र स्टक मार्केट सम्बन्धी। हेर्नुहोस् है, पहिला पहिलाको सरकारले 200-300 वटा उनीहरूको प्रायोरिटिजहरू हुन्थ्यो होला। अहिले यो सरकारले 100वटा प्रायोरिटिजहरू राखेको छ। अब यो 100 प्रायोरिटिजहरूको बारेमा तपाईँले बुझिदिनु पर्यो है त। सहकारीको बुझिहाल्नुभयो, ट्याक्स सिस्टममा उनीहरूले के गर्न खोजिरहेको छ बुझिहाल्नुभयो, डिजिटलाइजेसन बुझिहाल्नुभयो, गभर्नेन्सको बुझिहाल्नुभयो, इकोनोमिक ग्रोथको बुझिहाल्नुभयो। अब क्यापिटल मार्केट र स्टक मार्केट यदि तपाईँ यसमा इन्भल्भ हुनुहुन्छ भने यसमा के गर्न खोज्ने उनीहरूको प्लान छ। सो क्यापिटल मार्केट र स्टक मार्केटलाई मोडर्नाइज गर्ने प्लान छ। नेप्से र क्लियरिङ प्रणालीलाई सिस्टमलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पुनर्संरचना गरिनेछ। सो इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भन्ने कुरा ल्याएको रहेछ नेप्से र क्लियरिङ सिस्टमलाई है त। संस्थागत लगानीकर्ता अर्थात् इन्स्टिट्युसनल इन्भेस्टर, पेन्सन कोष, बिमा र गैर आवासीय नेपालीको सहभागिता विस्तार गरिनेछ। सो भन्न खोजेको के हो भने इन्भेस्टमेन्टको एक्सपेन्सन गरिनेछ, एनआरएनहरूलाई पनि काहीँ न काहीँ इन्करेज गरिनेछ टु इन्भेस्ट भन्ने कुराहरू आएको छ। पेन्सन फन्डहरूलाई पनि इन्करेज गरिनेछ, इन्सुरेन्सलाई पनि इन्करेज गरिनेछ भन्ने कुरा आएको छ। त्यसै गरी पूर्वाधार बन्ड र जोखिम व्यवस्थापनका उपकरणहरू विकास गरिनेछन्। इन्फ्रास्ट्रक्चर बन्ड र tool for risk management will be develop भन्ने कुरा आएको छ। सो स्टक मार्केटतर्फ के के कुराहरू रहेछन् यो सरकारको प्रायोरिटी, त्यो पनि बुझिहाल्नु भयो होइन। इन्भेस्टमेन्ट एक्सपान्सनको कुरा रहेछ, एनआरएनलाई, इन्सुरेन्सलाई, अरू अरूलाई चाहिँ इन्करेज गरिने, साथसाथै अब विकास बन्डहरू जुन पहिलादेखि नै हो, अब यो चाहिँ पहिलादेखिकै कुरा हो है, पहिलाको सरकारले पनि यो यो गर्ने भन्ने कुरा चाहिँ गरेको देखिन्छ।
सातौं नम्बरमा जाउँ, इन्फ्रास्ट्रक्चर एन्ड प्रोजेक्ट म्यानेजमेन्टको कुरा छ, पूर्वाधार र आयोजना व्यवस्थापन। New models like alternative development finance and diaspora capital will be introduced for infrastructure भन्ने कुरा ल्याएको छ। पूर्वाधार वित्त पोषणका लागि वैकल्पिक विकास वित्त र डायस्पोरा पुँजी जस्ता नयाँ मोडल ल्याइनेछ भन्ने कुरा चाहिँ आएको छ है त। सो इन्फ्रास्ट्रक्चर र प्रोजेक्ट म्यानेजमेन्ट गर्नका निमित्त लगानीका नयाँ मोडलहरू ल्याउनेछ। साथसाथै आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता र डिजिटल प्रगति ट्र्याकिङ गरिनेछ। अब चाहिँ जति पनि प्रोजेक्ट हेडहरू छन् उनीहरूको चाहिँ के हुनेछ त अकाउन्टेबिलिटी, उनीहरूको पर्फर्मेन्स एग्रिमेन्ट साइन हुनेछ र हरेक प्रोजेक्टको प्रोग्रेस चाहिँ ट्र्याक्ट हुनेछ डिजिटली भन्ने कुरा आएको छ। यो भयो भने त किन काम गरेन सबै कुराहरू ट्र्याक गर्न सजिलो हुने भयो र जो आयोजना प्रमुख हो ऊ अकाउन्टेबल नै बनाउने भन्ने कुरा रहेको छ। साथसाथै धेरै केसमा अब यो तपाईँको जति पनि इन्फ्रास्ट्रक्चर र प्रोजेक्ट म्यानेजमेन्ट हुन्थे, इन्फ्रास्ट्रक्चर र प्रोजेक्टहरू हुन्थे, उनीहरूको हडल भनेको के हो भने वनदेखि जग्गा प्राप्तिदेखि त्यस्ता हडल हुन्थ्यो नि त। सो अब अहिले त दुई तिहाईको सरकार छ, यिनीहरूले के भन्दैछ अवरोध समाधान गर्ने, सल्भिङ हडल्स, जग्गा प्राप्ति र वन सम्बन्धी अवरोध समाधान गरिनेछ। आयोजना नसकिएसम्म प्रमुखलाई सरुवा नगरिने सुनिश्चितता गरिनेछ भन्ने कुरा पनि आएको छ। जबसम्म त्यो आयोजना सकिँदैन तबसम्म त्यो त्यहाँको प्रमुखलाई अर्को ठाउँमा लगेर राखिँदैन भन्ने पनि प्रष्ट रूपमा आइसकेको छ। यस्तो गरिदियो भने त्यो प्रमुखले चाहिँ जसरी भए पनि त्यो काम सकाउनै पर्ने भयो, नत्र उसको जहिले पनि सरुवा हुने नै भएन। एक त सरुवा पनि भएन, अर्कोतर्फ अकाउन्टेबल छ होइन, पर्फर्मेन्स छ, फेरि प्रमोसन पनि हुने भएन, अब फसाद हुन्छ। त्यसले गर्दाखेरि they will be accountable and they will be responsible for finishing the task as soon as possible भन्ने हुन सक्छ। सो यो रहेको छ इन्फ्रास्ट्रक्चर एन्ड प्रोजेक्ट म्यानेजमेन्टतर्फ। आठौँ नम्बरमा कुरा आएको छ पब्लिक एक्सपेन्डिचर एन्ड एन्टरप्राइजेस रिफर्मको कुरा। हेर्नुहोस् है, म अझ भन्दैछु, पढ्दाखेरि यो पोइन्ट याद गर्नुपर्छ भनेर पढ्ने होइन कि मजा आउनु पर्यो तपाईँलाई। यो सरकारले गरेको काम या गर्छु भन्ने काम तपाईँलाई कस्तो लागिरहेको छ त्यसलाई फिल गर्नुहोस् के। जस्तै उसले गभर्नेन्स रिफर्म गर्छु भन्दैछ, अब त्यो गभर्नेन्स रिफर्ममा एन्टी करप्सन होइन, म जिरो टोलरेन्स गर्छु भनेर भन्दैछ भने त्यसले कस्तो इम्प्याक्ट ल्याउँछ भन्ने कुरा बुझ्नु पर्यो। म संविधान संशोधन गर्छु भनिरहेको छ, जहाँ जहाँ चाहिन्छ त्यो संविधान संशोधन गर्छु र रिफर्म ल्याउने ट्राई गर्छु भन्ने कुरा गरेको छ। इकोनोमिक ग्रोथका कमिटमेन्ट गरेको छ, मिडल इन्कम कन्ट्रिज पुगाउँछु एक डिकेड्समा र 7% को इकोनोमिक ग्रोथ रेट अचिभ गर्छु भन्ने कुरा गरेको छ। डिजिटलाइजेसन गरिदिन्छु र ट्रान्सपेरेन्ट तपाईँको सिस्टम बनाउँछु भन्ने कुरा गरेको छ। अन्टरप्रोनर्सलाई र मिडल इन्कम फ्यामिलीजलाई राहत गर्छु भन्ने कुरा गरेको छ। ट्याक्स सिस्टमलाई अलिकति सुधार गर्छु भन्ने कुरा गरेको छ होइन। यसरी स्टक मार्केटमा के गर्छु भन्ने कुराहरू आएको छ। उता प्रोजेक्ट म्यानेजमेन्ट र तपाईँको इन्फ्रास्ट्रक्चरमा कसरी काम गर्छु भन्ने कुरा आउँदैछ। यो सबै बुझ्नुहोस् के होइन, फिल गर्नु पर्यो के। अब जाउँ पब्लिक एक्सपेन्डिचर, सार्वजनिक खर्च र संस्थान सुधार कसरी गर्ने। अब समस्या भनेको के हो भने यस्ता धेरै संस्थानहरू छन् जुन घाटामा छन्, त्यही पनि होइन, त्यही पनि अब सरकारले लगानी गरिरहेको छ, त्यस्ता संस्थानलाई कसरी सुधार गर्ने र नेपाल सरकारको जुन सार्वजनिक खर्च छ नि, expenditure, current expenditure, capital expenditure, financial expenditure, अब यसलाई कसरी म्यानेज गर्ने त भन्दाखेरि हेर्नुहोस् है त, सार्वजनिक खर्चलाई परिणाममुखी अर्थात् नतिजामुखी बनाउने र खर्च कटौती गर्दै सेवा प्रवाहलाई चुस्त बनाइनेछ भन्ने कुरा गरेको छ। अब public spending will be made result oriented by cutting unnecessary cost and ensuring efficient service delivery. So उनीहरूको अब्जेक्टिभ के रहेको छ भने अब अननेसेसरी कस्टहरू काट्ने होइन। सो पब्लिक स्पेन्डिङ यसरी गर्ने कि जुन अननेसेसरी खर्चहरू भइरहेको छ त्यसलाई घटाउने र एफिसियन्ट सर्भिस डेलिभरी दिने ट्राई गर्ने। साथसाथै यो त रह्यो पब्लिक स्पेन्डिङको कुरा। अब संस्थान सुधार कसरी गर्ने त भन्दाखेरि उनीहरूले भनेको छ सार्वजनिक संस्थानहरूको वर्गीकरण गरी गाभ्ने। अब हेर्नुहोस् है, public enterprise will be categorize to either merge them, partner with private sector or adopt or disinvestment policy. अब यहाँ हेर्नुहोस् है, ध्यान दिनु होला, सरकारले के भन्दैछ, डिसइन्भेस्टमेन्ट पोलिसीतर्फ पनि जान सक्छौँ भन्ने कुरा स्पष्ट रूपमा भन्दैछ। सो अब धेरै त ए यो उद्योग खोल्नुपर्छ त्यो उद्योग खोल्नुपर्छ भन्ने लाग्दै हुनुहुन्थ्यो भने सोच्नुहोस्, सरकारले भइसकेका जुन अन्टरप्राइजेसहरू चलाइरहेका छन् त्यसमा पनि डिसइन्भेस्टमेन्ट गर्न सक्छु भन्ने प्रष्ट रूपमा आइसकेको छ। सो भोलिको दिनमा डिसइन्भेस्टमेन्ट भनेको के हो? उसले बेचिदिन सक्छ प्राइभेट कम्पनीजहरूलाई, होइन, त्यहाँबाट आफ्नो लगानी झिक्दिन सक्छ र प्राइभेट कम्पनीजलाई हस्तान्तरण पनि गर्न सक्छ। या त दुई तिनवटालाई मर्ज गरेर एउटा बनाउन सक्छ, या त पार्टनरसिपमा अर्थात् सेयर, होइन, जस्तै नेपाल बैंक लिमिटेड अब पार्टनरसिपमा गइसक्यो, मतलब यति पर्सेन्ट सेयर पब्लिकको, यति पर्सेन्ट सेयर्स नेपाल सरकारको, या त कम्प्लिटली डिसइन्भेस्टमेन्ट पोलिसीमा पनि जान सक्छ भन्ने कुरा आइसकेको छ। अब त्यो भयो भने के हुन्छ, संस्थानका जति पनि कर्मचारीहरू छन् अब उनीहरूले मेहनत गरेर काम गर्नु पर्यो, अदरवाइज यदि रिजल्ट आएन, घाटामा गयो भने सरकारले यो जुनसुकै पनि पोलिसी लिन सक्छ, होइन, भन्ने कुरा चाहिँ आएको छ। सो घाटामा रहेका संस्थानलाई कसरी बेनिफिट पुर्याउने भन्ने जुन तपाईँका प्रश्नहरू थिए, अब त्यसको उत्तर चाहिँ नेपाल सरकारले यसरी दिएको छ। तपाईँ यो सोच्नुहोस् कि तपाईँले स्वर्णिम वाग्लेलाई देशको अर्थतन्त्रको बारेमा सोध्दै हुनुहुन्छ र बालेन सरकारलाई तपाईँले यो प्रश्नहरू सोध्दै हुनुहुन्छ, अनि तपाईँले इन्फ्रास्ट्रक्चरलाई कसरी सुधार गर्ने, प्रोजेक्टहरू अड्केको अड्कै हुन्छन्, त्यो प्रोजेक्टलाई कसरी सुधार गर्ने, ट्याक्स सिस्टममा के गर्नुहुन्छ, तपाईँको प्रथम प्रायोरिटी के हो, तपाईँले अब यो जति पनि घाटामा रहेका संस्थानहरू छन् त्यसलाई कसरी सुधार गर्नुहुन्छ भन्दाखेरि उनीहरूको तर्फबाट यो रिप्लाई आएको हो, यसरी बुझ्नु होला है त। सो यो भनेको मैले भन्ने कुरा पनि होइन, यो सिम्पल कुरा, यो नेपाल सरकारका जति पनि 2083/84 मा के गर्छु त पोलिसिज एन्ड प्रोग्राम्सहरू छ त्यसको बारेमा आएको कुरा हो। पोइन्ट नम्बर 9, आधुनिक आर्थिक रणनीति ल्याउने कुरा गर्दैछन्, मोडर्न इकोनोमिक स्ट्राटेजी। सो सीमारहित अर्थतन्त्र र तौलविहीन व्यापारलाई राष्ट्रिय आर्थिक रणनीतिको रूपमा आत्मसात गरिनेछ। The concepts of borderless economy and weightless trade will be adopted as a national economic strategy. So आर्थिक रूपान्तरणका लागि सूचना प्रविधि, जलविद्युत, पर्यटन र उच्च मूल्यका कृषिलाई प्रमुख आधार बनाइनेछ। सो अब हेर्नुहोस् न, यदि तपाईँले सूचना प्रविधिहरू बेच्नु पर्यो भने त त्यसका निमित्त के बोर्डरले म्याटर गर्छ त? गर्दैन। सो हामीले कस्तो अर्थतन्त्र बनाउन खोजिरहेको छौँ भने मोडर्न इकोनोमिक स्ट्राटेजी बनाउन खोजिरहेको रहेछ। सो यसको मिनिङ के हो भने अब तपाईँहरू नेपालमा प्रोडक्ट बनाउनुहोस्, हामी बाहिरतिर मजाले एक्सपोर्ट गर्छौँ। सो प्रायोरिटाइज केमा गरेको छ? IT services, hydro power, tourism and high value agriculture for economic transformation भन्ने कुरा आएको छ। सो यसरी मोडर्न इकोनोमी स्ट्राटेजीलाई फलो गर्छौँ भन्ने कुरा आएको छ। पोइन्ट नम्बर 10 मा ज्ञान र सेवामुखी अर्थतन्त्र बनाउने। सो नेपालको इकोनोमीलाई कस्तो बनाउने? नलेज एन्ड सर्भिस इकोनोमी बनाउने रे। सो यो भनेको के हो? श्रम निर्यातमा निर्भर अर्थतन्त्रलाई अहिले त हामीले लेबर के गरिरहेका छौँ, एक्सपोर्ट गरिरहेका छौँ र सबै पैसा हामी के अर्थतन्त्रमा डिपेन्ड छौँ, केमा डिपेन्ड छौँ? रेमिटेन्समा। सो योलाई चाहिँ केमा गर्ने त भन्दाखेरि ज्ञान, डिजिटल व्यापार र रिमोट वर्क मार्फत सेवामुखी अर्थतन्त्रमा रूपान्तरण गरिनेछ। सामान्य हिसाबले the economy will transition from being dependent on the labour export to a knowledge based service economy, digital trade, remote work बनाइनेछ भन्ने कुरा आएको छ। अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता दिई विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाइनेछ। सो इन्टरनेसनल पेमेन्ट गेटवेजलाई चाहिँ लिगल रिकग्निसन दिने भन्ने कुरा गरेको छ, जसले गर्दाखेरि हामी फरेन करेन्सी अर्निङ बढ्न सक्छ भन्ने कुरा आएको छ। सो यो चाहिँ केमा पर्यो त भन्दाखेरि नलेज एन्ड सर्भिस इकोनोमी बनाउने पोइन्टभित्र कुरा आएको छ। पोइन्ट नम्बर 11 मा आएको छ information technology as a strategic industry, अर्थात् सूचना प्रविधि रणनीतिक उद्योगको कुरा गरेको छ। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, क्लाउड र एआईलाई प्रवर्धन गरिनेछ। The IT sector, software, cloud, AI will be declared a national strategic industry. हेर्नुहोस् है, यो IT सेक्टरलाई चाहिँ नेसनल स्ट्राटेजिक इन्डस्ट्रीको रूपमा डिक्लेयर गरिनेछ भन्ने कुरा आएको छ। Nepal will be developed as a tech hub by establishing digital parks and high capacity data centers. Clean रूपमा भनेको छ, नेपालमा डिजिटल पार्क्सहरू र हाई क्यापेसिटी डेटा सेन्टर खोलेर नेपाललाई एउटा टेक हबको रूपमा चिनाइनेछ भन्ने कुरा गरिरहेका छन्। पोइन्ट नम्बर 12 मा जाउँ। Investment facilitation, investment expenses express. So लगानी सहजीकरण गर्ने र लगानी एक्सप्रेस गर्ने भन्ने कुरा आएको छ। अब यो लगानी सहजीकरण कसरी गर्ने त भन्दाखेरि an investment express policy will be implemented to complete everything from registration to construction permits within 30 days. So जसले बिजनेस यदि कसैले नेपालमा ल्याउन खोजिरहेको छ, लगानी गर्न खोजिरहेको छ भने दर्तादेखि कन्स्ट्रक्सनसम्म पर्मिसन सब 30 दिनभित्र आइसक्छ भन्ने दिएको छ। सो अब तपाईँलाई ए आज दर्ता भयो, फेरि कहाँबाट क्लियरेन्स, फेरि कहाँबाट क्लियरेन्स गर्दा गर्दै एक वर्ष लाग्ने होइन कि अब सबै प्रोसेस 30 दिनभित्र हुन्छ भन्ने कुरा आएको छ। व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका काम 30 दिनभित्र सक्ने गरी लगानी एक्सप्रेस नीति लागू गरिनेछ भन्ने कुरा आएको छ। यो एकदमै ठुलो कुरा छ है त। A Nepal investment visa will be provided to investors who invest above a specific threshold. So Nepal सरकारले अर्को पनि प्लान गरिरहेको छ, नेपाल इन्भेस्टमेन्ट भिजा भन्ने एउटा कन्सेप्ट ल्याउन खोजेको छ। अब त्यो कति थ्रेसहोल्ड बनाउने भन्ने कुरा चाहिँ अब नेपाल सरकारले बनाउँछ, तर यस्तो भिजाको चाहिँ नेपाल लगानी भिजा भन्ने चाहिँ एउटा क्याटेगोरीमा भिजा दिइनेछ भन्ने कुरा आएको छ। पोइन्ट नम्बर 13 मा जाउँ, औद्योगिक विस्तारको कुरा छ। स्पेसल इकोनोमिक जोनको एक्सपान्सन गर्ने भन्ने कुरा छ। मुलुकभर विशेष आर्थिक क्षेत्रहरूको विस्तार गरिनेछ। त्यसै गरी industrial villages with shared infrastructure will be established to promote local production. So साझा पूर्वाधार सहितका औद्योगिक ग्रामहरू स्थापना गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गरिनेछ। यसरी हामी इन्डस्ट्रियल एक्सपान्सन गर्छौँ। सो औद्योगिक कसरी विस्तार गर्ने त भन्दाखेरि यसरी विस्तार गर्ने भन्ने उत्तर आएको छ। अब कुरा आयो modernizing rural economy and agriculture, ग्रामीण अर्थतन्त्र र कृषिको आधुनिकीकरण गर्नु पर्यो रे। कसरी गर्ने त, कसरी ग्रामीण अर्थतन्त्र र कृषिको आधुनिकीकरण गर्ने भन्दाखेरि ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन कृषिलाई सम्मानित र उद्यमशील पेसाको रूपमा विकास गरिनेछ। सो आजदेखि अब agriculture will be develop as a dignified and entrepreneurial profession to revitalize the rural economy, revitalize the rural economy भन्ने कुरा गरेको छ। सो अब के गर्नु पर्यो त भन्दाखेरि कृषिलाई पनि एउटा डिग्निफाइड प्रोफेसनको रूपमा हामी बनाउने छौँ भन्ने कुरा गरेको छ। साथसाथै उत्पादन वृद्धि र लागत घटाउने एग्रिटेक यान्त्रिकीकरण र डिजिटल प्रविधिको प्रयोगलाई तीव्र बनाइनेछ। Use of agritech, mechanization and digital technology will be accelerated to increase production and reduce cost भन्ने कुरा आएको छ। साथसाथै कृषि उत्पादनलाई उद्योग, प्रशोधन र बजारसँग जोडिनेछ। सो यो चाहिँ कृषिको क्षेत्रमा यसरी काम हुनेछ, उद्योगको क्षेत्रमा यसरी काम हुनेछ भन्ने कुरा आएको छ भने कृषिको क्षेत्रमा यसरी हुनेछ भन्ने कुरा आएको छ। Point number 15, minimum support price and direct payment, न्यूनतम समर्थन मूल्य र सिधा भुक्तानी। सो प्रमुख बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोकिनेछ। Minimum support price for major crops will be fixed before planting session भनेर आएको छ है त। सिजन, सो प्लान्टिङ सिजन भन्दा अगाडि नै त्यसको मिनिमम सपोर्ट प्राइस तोकिनेछ भन्ने कुरा आएको छ। किसानको बैंक खातामा सिधै भुक्तानी हुने गरी डिजिटल प्रणाली मिलाइनेछ भन्ने कुरा पनि आएको छ। Payments will be made directly to farmers bank account through digital system भन्ने कुरा राखिएको छ। पोइन्ट 16 मा हेरौँ, supply chain and quality control, आपूर्ति श्रृङ्खला र गुणस्तर नियन्त्रणको कुरा गरेको छ। सो कृषि उत्पादनको भण्डारण र ब्रान्डिङ गरी निर्यात प्रवर्धन गरिनेछ। Agricultural products will be branded, packaged and stored properly to promote exports भन्ने कुरा आएको छ। पेस्टिसाइड टेस्टिङ गर्ने भन्ने कुरा आएको छ। अबदेखि यदि बाहिरदेखि कुनै पनि सामानहरू भित्र नेपालमा आइरहेको छ भने पेस्टिसाइड टेस्टिङ गरिनेछ। International standard labs will be developed at custom point to test for pesticides in import and exported food. So import गर्दाखेरि पनि पेस्टिसाइड टेस्ट गरेर इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्दाखेरि पनि पेस्टिसाइड टेस्ट गरेर एक्सपोर्ट गरिनेछ भन्ने कुरा आएको छ। 17औं नम्बरमा जाउँ, Land utilization and barren land, जग्गाको उपयोग र बाँझो जग्गालाई के गर्ने त? भूमि बैंक मार्फत बाँझो जग्गालाई उत्पादनमूलक कार्यमा उपयोग गरिनेछ। So barren land will be utilize for producing through a land bank system. त्यसै गरी युवा, महिला र सीमान्तकृत किसानको जग्गा र स्रोतमा पहुँच सुनिश्चित गरिनेछ। Access to land and resources will be ensured for youth, women and marginalized farmers भन्ने कुरा आएको छ।
अब कुरा गरौँ पोइन्ट नम्बर 18, जग्गा प्रशासन र आवासको कुरा छ। नापी र मालपोत सेवालाई एकीकरण गरी डिजिटल बनाइनेछ। अब नापी कार्यालय छुट्टै, मालपोत कार्यालय छुट्टै हुँदैन, यो दुइटै एकीकरण गरी डिजिटल बनाइनेछ। घरबाट नै मान्छेले नापी सेवा र मालपोत सेवा एक्सेस गर्न पाउनेछ, डिजिटली पाउनेछ भन्ने कुरा ल्याएको छ। भूमिहीन दलित र सुकुम्बासीको समस्या समाधान गरी सुरक्षित आवासको व्यवस्थापन गरिनेछ। सो अहिले यो पनि एउटा ठुलो मुद्दा थियो हैन, हाउसिङ फर ल्यान्डलेस भन्ने। सो यसमा पनि नेपाल सरकारले पोइन्ट नम्बर 18बाट त्यसलाई पनि हेर्न ट्राई गरिरहेको छ। अब फेरि तपाईँलाई लाग्ला कि यो सर एकतर्फ बायस भइरहेको छ। हेर्नुहोस् है, देशको सेवा गर्नलाई कुनै पनि तपाईँले पद धारण गर्नै पर्छ भन्ने हुँदैन। तपाईँ जहाँसुकै बसेर पनि सेवा गर्नुहोस्, हामीले त जे छ प्रश्न त्यही देखाउने हो, यो डेटाले जे भन्दैछ। अब भोलिको दिनमा उनीहरूले कमिट गरेन भने तपाईँहरूले क्रिटिसाइज पनि गर्न सक्नुहुन्छ होइन, तर पोइन्ट के लेखेको छ भन्ने कुरा मात्र हामी भनिरहेको हो कि यो सरकारले के भन्न खोजिरहेको छ, जस्ट त्यति त हो नि होइन। सो हामीहरू पोलिटिसियन्सहरू भनेको खतरा या नर्मल पिपल भनेको बेकार भन्ने होइन नि त। सो देशको सेवा गर्नलाई तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, अब हेर्नुहोस् न, अल्टिमेटली तपाईँको देशकै सेवा गर्ने त हो नि, पद पाएर सेवा गर्छु भन्यो भने त त्यो त झन् मान्छे के भइहाल्यो त भन्दाखेरि स्वार्थी भइहाल्यो। यदि तपाईँले कसैको सेवा गर्नु छ भने तपाईँलाई पद चाहिन्छ र चाहिँदैन नि, तपाईँ विदाउट आफ्नो पद पाए पनि तपाईँले सेवा कन्टिन्युस गर्न सक्नुहुन्छ होइन। सो त्यसरी सोच्नु पर्यो। त्यही भएर यो बायस्ड हिसाबले म पुरानो राम्रो नयाँ बेकार, नयाँ राम्रो पुरानो बेकार भन्दा नि what they are committing भन्ने कुरा मात्र गइरहेको छु है त। सो अहिले यो भूमिहीन या सुकुम्बासीको एउटा ठुलो समस्या छ। सो उनीहरूले के भन्दैछ त, भूमिहीन दलित र सुकुम्बासीको समस्या समाधान गरी सुरक्षित आवासको व्यवस्थापन गरिनेछ भन्ने कुरा चाहिँ कमिट गरेको छ पोइन्ट नम्बर 18मा। अब हेर्नुहोस् है, कमिटमेन्ट के के पुरा भएन त्यो पछितिर तपाईँले गर्न सक्नुहुन्छ, क्रिटिसिजम पछि आउन सक्छ। पोइन्ट नम्बर 19मा soil health and organic farming, माटोको स्वास्थ्य र प्राङ्गारिक खेती गरिनेछ भनेको छ। सो माटोको स्वास्थ्य सुधार्ने जैविक र प्राङ्गारिक मलमा अनुदान दिइनेछ। Subsidies will be provided for organic and bio fertilizers to improve soil health भन्ने कुरा आएको छ। त्यसै गरी protection and promotion of local and indigenous crops will be prioritized, स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गरिनेछ भन्ने कुरा आएको छ। अब 20 नम्बरमा छ live stock and disease control, पशुपालन र रोग नियन्त्रणको कुरा। स्थानीय र प्रदेश सरकारसँगको समन्वयमा खोरेत लगायतका रोग विरुद्ध खोप अभियान सञ्चालन गरिनेछ। So large scale vaccination campaign, example for foot and mouth disease, will be conducted in coordination with local and provincial government. साथसाथै पशुपक्षी बिमाको दायरा विस्तार गरिनेछ र प्रिमियम भुक्तानीलाई डिजिटल बनाइनेछ भनेर पोइन्ट नम्बर 20मा आएको छ। Point 21, forest based economy, वनमा आधारित अर्थतन्त्र। काठ, जडीबुटी र आयुर्वेदिक औषधिमा आधारित उद्योगको विकास गरी अर्थतन्त्रमा वनको योगदान बढाइनेछ। सो फर्स्ट डेबाट नै यो भइरहेको छ, वनले गर्दाखेरि विकास धेरै अवरोध भइरहेको छ भन्नेलाई अब कन्भर्ट गरेर वनलाई नै वन बेस्ड इकोनोमी बनाउने प्लानमा आइरहेका छन् होइन। सो कार्बन व्यापारबाट लाभ लिने र वन क्षेत्रमा पर्यटन र प्रवर्धन गर्ने नीति लिइनेछ। Efforts will be made to benefit from carbon trading and promote ecotourism in forest areas भन्ने कुरा ल्याएको छ। पोइन्ट नम्बर 22मा जाउँ, साइन्टिफिक फरेस्ट युटिलाइजेसन, वन क्षेत्रको वैज्ञानिक उपयोग। वन क्षेत्रका पात, पतिङ्गर र खेर गएका वस्तुबाट प्राङ्गारिक मल, ब्रिकेट र बायोचार उत्पादन गरी वनको वैज्ञानिक उपयोग गरिनेछ। Forest resources will be used scientifically to support livelihoods, including producing organic fertilizers, briquettes and biochar from forest waste भन्ने कुरा आएको छ। पोइन्ट नम्बर 23मा छ carbon trading and domestic timber, carbon व्यापार र स्वदेशी काठको कुरा गरेको छ है त। कार्बन व्यापार र रेड प्लस कार्यक्रम सञ्चालन गर्न नेपाल कार्बन प्राधिकरण गठन गरिनेछ। A Nepal Carbon Authority will be formed to manage carbon trading and REDD Plus program भन्ने कुरा आएको छ। त्यसै गरी काठको उपयोग, भवन निर्माण र उद्योगहरूमा स्वदेशी काठको प्रयोगलाई प्रोत्साहन दिइनेछ। सो अहिलेसम्म के भइरहेको थियो भने यदि तपाईँलाई काठ चाहियो भने पनि विदेशबाट इम्पोर्ट गर्नुपर्ने अवस्था रहेको थियो, किनकि नेपालमा जङ्गल काट्न एकदमै स्ट्रिक्ट रूपमा मनाइन्थ्यो। अब चाहिँ टिम्बरको प्रमोसन गरिनेछ र भवन निर्माण र उद्योगहरूमा चाहिँ स्वदेशी काठकै प्रयोगलाई प्रोत्साहन गरिनेछ भन्ने कुरा आएको छ। Point 24, wild fire and monitoring technology, वन डढेलो र प्रविधिबाट निगरानी। वन डढेलो नियन्त्रणका लागि वन डढेलो उच्च सतर्कता केन्द्र स्थापना गरिनेछ। डढेलो वन अतिक्रमण र अवैध गतिविधि रोक्न ड्रोन र भू उपग्रह अर्थात् सेटेलाइटबाट निगरानी गरिनेछ भन्ने कुरा पनि उनीहरूले कमिट गरेको देखिन्छ। 25मा human wild life conflict mitigation, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण। मानव वन्यजन्तु द्वन्द्व घटाउन क्षतिपूर्ति, पूर्व सूचना प्रणाली, तारबार र वैकल्पिक बाली प्रवर्धन गरिनेछ। जस्तै अब गाउँ गाउँमा सुँगुरहरूले होइन, यिनीहरूले त खेती नै बर्बाद गरिदियो भन्ने समस्या भइरहेको थियो। त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि क्षतिपूर्ति सिस्टम होइन, कम्पेन्सेसन दिने हो कि सूचना, पूर्व सूचना प्रणाली, तारबार र वैकल्पिक बाली प्रवर्धन गरिनेछ भन्ने कुरा आएको छ। 26मा एयर क्वालिटी एन्ड इन्डस्ट्रियल रिफर्मका कुरा छन्, वायु गुणस्तर र औद्योगिक सुधारको कुरा छ। काठमाडौँ उपत्यकाको वायुको गुणस्तर सुधार्न विशेष कार्ययोजना लागू गरिनेछ है। So specific action plan will be implemented to improve the air quality of the Kathmandu Valley भन्ने कुरा आएको छ। साथसाथै परम्परागत इँटा उद्योगहरूलाई वातावरण मैत्री र स्वच्छ प्रविधिमा रूपान्तरण गरिनेछ। Traditional brick kilns will be transformed into clean and environment friendly technology भन्ने कुरा पोइन्ट नम्बर 26मा राखेको छ। पोइन्ट 27मा हेर्ने हो भने क्लाइमेट एडप्टेसन एन्ड पोल्युसन कन्ट्रोलको कुरा गरेको छ। जलवायु अनुकूलन र प्रदूषण नियन्त्रणको कुरा छ। सीमा पारबाट हुने वायु प्रदूषण नियन्त्रणका लागि द्विपक्षीय र क्षेत्रीय सहकार्य गरिनेछ। सो जलवायु अनुकूलन र दिगो सहरी वातावरणका लागि बहुपक्षीय समन्वय गरिनेछ भन्ने कुरा आएको छ। सो क्लाइमेट एडप्टेसन र पोल्युसन कन्ट्रोल कसरी गर्ने त भन्दाखेरि हामीले के भनिरहेको छौँ, सीमा पार हाम्रो त अब नेपालमा त खासै पोल्युसन आउने भनेको या त चाइना या त इन्डियाबाट तै हो होइन। सो त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि सिधा कुरा यहाँ आएको छ, सीमा पारबाट हुने वायु प्रदूषण नियन्त्रणका लागि द्विपक्षीय र क्षेत्रीय सहकार्य गरिनेछ। Bilateral and regional cooperation will be strengthen भन्ने कुरा आएको छ है त। इन्टरनेसनल क्लाइमेट फाइनान्स, अन्तर्राष्ट्रिय जलवायु वित्त, जलविद्युत लगायतका हरित पूर्वाधारमा लगानी जुटाउन हरित बन्ड ढाँचा विकास गरिनेछ। सो यो ग्रिन बन्डको कन्सेप्ट अगाडिको सरकारले पनि ल्याएको थियो। सन् 2045सम्ममा शून्य कार्बन उत्सर्जन नेट जिरो गर्ने लक्ष्यका लागि राष्ट्रिय कार्ययोजना लागू गरिनेछ। सो 2045सम्म हामी net zero carbon emission goal achieve गर्ने भन्ने लक्ष्य राखेको छ सरकारले। Point number 29, river conservation and water म्यानेजमेन्टका कुरा छन्। नदी संरक्षण र जलस्रोत व्यवस्थापन। नदीहरूलाई केवल जलस्रोत मात्र नभई सभ्यता, संस्कृति र जैविक विविधताको आधारका रूपमा भावी पुस्ताका लागि संरक्षण गरिनेछ र जलविद्युत, सिँचाइ र खानेपानीका लागि नदी बेसिनमा आधारित एकीकृत जलस्रोत व्यवस्थापन लागू गरिनेछ। Integrated water resource management based on river basins will be implemented for hydropower, irrigation and drinking water भन्ने कुरा आएको छ। पोइन्ट 30मा जाउँ, इलेक्ट्रिसिटी प्रोडक्सन एन्ड ट्रेड, विद्युतीय उत्पादन र व्यापार। आगामी दशकमा 30,000 मेगावाट विद्युतीय उत्पादन गर्ने लक्ष्य राखिएको छ। हेर्नुहोस् है, एक दशकभित्र अब 30,000 मेगावाट विद्युतीय उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युत उत्पादन, प्रसारण र अन्तर्देशीय विद्युतीय व्यापारमा निजी क्षेत्रको सहभागिता सुनिश्चितता गरिनेछ। प्राइभेट सेक्टरको पार्टिसिपेसनलाई इन्स्योर्ड गरिनेछ भन्ने कुरा पनि ल्याएको छ यो इलेक्ट्रिसिटी प्रोडक्सन एन्ड ट्रेडमा। पोइन्ट 31मा छौँ, green energy and upgrid solution, हरित ऊर्जा र अपग्रिड समाधान। ग्रिन हाइड्रोजन, हरित एमोनिया र रासायनिक मल उत्पादन गर्ने उद्योगहरूलाई रणनीतिक रूपमा प्रवर्धन गरिनेछ। Production of green hydrogen, green ammonia and chemical fertilizers will be promoted through strategic industrial policies. राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य र वायु ऊर्जा प्रणाली विस्तार गरिनेछ भन्ने कुरा आएको छ। पोइन्ट 32मा जाउँ। Modern irrigation and weather forecasting, सिँचाइ र मौसम पूर्वानुमान। तराई मधेसमा भूमिगत जलस्रोत र पहाडी क्षेत्रमा लिफ्ट सिँचाइ प्रणालीलाई प्राथमिकता दिइनेछ। साथसाथै मौसम पूर्वानुमान र बहुप्रकोप पूर्व सूचना प्रणालीलाई थप विश्वसनीय र आधुनिक बनाइनेछ भन्ने कुरा पनि आएको छ। पोइन्ट 33मा जाउँ। Industrial policy and startup support, औद्योगिक नीति र स्टार्टअप सपोर्ट। औद्योगिक नीति के हुनेछ र स्टार्टअप सपोर्ट के हुनेछ? औद्योगिक नीति 2067लाई परिमार्जन गरी नयाँ राष्ट्रिय औद्योगिक नीति तर्जुमा गरिनेछ। स्टार्टअप र साना उद्यमलाई वित्त र प्रविधिमा सहुलियत दिन राष्ट्रिय उद्यम प्रवर्धन सुविधा स्थापना गरिनेछ भन्ने कुरा आएको छ। Point number 34, women entrepreneurship and production zone, महिला उद्यमशीलता र उत्पादन क्षेत्र। महिलाले नेतृत्व गरेका उद्यमलाई बजारमुखी बनाउन महिला उद्यमशीलता विकास रणनीति बनाइनेछ। So women entrepreneurship development strategy बनाइनेछ भन्ने कुरा गरेको छ। कृषि प्रशोधन र पर्यटन जस्ता श्रम प्रधान उद्योगका लागि रोजगारी आबद्ध उत्पादन क्षेत्र स्थापना गरिनेछ। Employment linked production zones will be established for labor intensive industries like agro processing and tourism services. Point 35 मा जाउँ। माइनिङ एन्ड कन्स्ट्रक्सन मटेरियल्स, खानी तथा निर्माण सामग्रीमा के हुन्छ? कानुनी र संस्थागत सुधार गरी खानी तथा खनिज क्षेत्रलाई आर्थिक वृद्धिको आधारका रूपमा विकास गरिनेछ। माइनिङ र मिनरल सेक्टरलाई चाहिँ के गरिनेछ त? Economic growth through legal and institutional reform बनाइनेछ भन्ने कुरा आएको छ। सो यसलाई चाहिँ बेस मानेर, यो दुईटा सेक्टरलाई बेस मानेर इकोनोमिक ग्रोथ अचिभ गर्ने कसरी भन्दाखेरि लिगल र इन्स्टिट्युसनल रिफर्म गरेर। ढुङ्गा, गिट्टी र बालुवाको वैज्ञानिक र दिगो उपयोग सुनिश्चितता गर्दै अवैध उत्खनन र अनियमितता नियन्त्रण गरिनेछ। 36मा जाउँ। एभिएसन एन्ड एयरपोर्ट मोडर्नाइजेसन, हवाई पूर्वाधार र आधुनिकीकरण। अन्तर्राष्ट्रिय विमानस्थलहरूको पूर्ण सञ्चालन र आधुनिकीकरण गरी भरपर्दो र प्रतिस्पर्धी हवाई सेवाको विकास गरिनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा ई गेट प्रणाली जडान गरी यात्रीको प्रतीक्षा समय घटाइनेछ भन्ने कुरा पनि आएको छ। Point number 37, digital tourism services, digital पर्यटन सेवा। पर्यटकीय अनुमति र सेवाहरूका लागि एकद्वार डिजिटल पर्यटन प्रणाली लागू गरिनेछ। पर्यटक आगमन र खर्च बढाउन भिजिट नेपाल 2085को पूर्व तयारीका कार्यहरू अगाडि बढाइनेछ। सो भिजिट नेपाल 2085लाई प्रमोट गरिनेछ। 38मा स्पिरिचुअल एन्ड रिलिजियस टुरिज्मको कुरा छ। आध्यात्मिक र धार्मिक पर्यटन। नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्र बनाउन देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। पशुपतिनाथ, लुम्बिनी, जनकपुर धाम र मुक्तिनाथ जस्ता क्षेत्रको आध्यात्मिक कूटनीति मार्फत प्रवर्धन गरिनेछ। 39मा होमस्टे एन्ड लोकल कल्चर। कम्तीमा 5000 नयाँ होमस्टेलाई नेपाल होमस्टे ब्रान्डिङ गरी डिजिटल बुकिङ प्लेटफर्म मार्फत आबद्ध गरिनेछ। साथसाथै पर्यटनलाई सीमान्तकृत र दलित समुदायको आय अर्जन र रोजगारीसँग जोडिनेछ। 40, साहसिक पर्यटन, एडभेन्चर टुरिज्म। अब जस्तै high safety standards and infrastructures will be developed for adventure sports like mountaineering, होइन, जुन पर्वतारोहण गरिन्छ, ट्र्याकिङ, ऱ्याफ्टिङ एन्ड प्याराग्लाइडिङलाई चाहिँ एकदमै हाई सेफ्टी स्ट्यान्डर्ड्स र इन्फ्रास्ट्रक्चरको डेभलप गरिनेछ भन्ने कुरा आएको छ। जस्तै पर्वतारोहण, ट्रेकिङ, ऱ्याफ्टिङ र प्याराग्लाइडिङ जस्ता साहसिक पर्यटनका लागि उच्च सुरक्षा मापदण्ड पूर्वाधार विकास गरिनेछ। 41मा इम्प्लोइमेन्ट एन्ड एप्रेन्टाइससिप भनेको छ। रोजगारी र प्रशिक्षार्थी कार्यक्रमलाई के गरिन्छ त? A national apprenticeship program based on the earn while you learn concept will be launched भनेको छ। सो अब के गर्नु पर्यो त भन्दाखेरि जुन परीक्षार्थी कार्यक्रम हुन्छन्, त्यसलाई चाहिँ अर्न वाइल you learn भन्ने कन्सेप्टहरू लन्च गरिनेछ भन्ने कुरा गरेको छ। पढ्दै गर्नुहोस् होइन, त्यो पढ्दै गर्दाखेरि अर्न पनि गर्नुहोस् भन्ने कन्सेप्ट ल्याउने प्लान गरेको छ। कमाउँदै सिक्दै अवधारणामा आधारित राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम सञ्चालन गरिनेछ भन्ने कुरा आएको छ। एकछिन है त। ओके, नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने रिमोट वर्क नीतिको कानुनी व्यवस्था गरिनेछ। अहिलेसम्म धेरै मान्छेहरू रिमोट वर्क त गरिरहेका छन्, तर त्यो रिमोट वर्कको लागि अहिले कुनै पनि कानुनी व्यवस्था छैन। तर यसले के भन्दैछ भने अबको टाइममा चाहिँ अब रिमोट वर्कको लागि पनि लिगल एउटा फ्रेमवर्क बनाइनेछ भन्ने कुरा आएको छ। पोइन्ट नम्बर 42, श्रम अधिकार र निरीक्षण, labour rights and inspection. Digital श्रम निरीक्षण प्रणाली मार्फत न्यूनतम पारिश्रमिक र कार्यस्थलको सुरक्षा सुनिश्चितता गरिनेछ। अब धेरै कम्प्लेनहरू छ, मिनिमम वेज पाएको छैन र राम्रो वर्किङ कन्डिसन छैन भनेर। सो एउटा डिजिटल श्रम, डिजिटल लेबर इन्सपेक्सन सिस्टम बनाइनेछ, जसबाट हरेक नेपालीले मिनिमम वेज पाइरहेको छ कि छैन र उनीहरूसँग सेफ वर्किङ कन्डिसन छ कि छैन भन्ने कुरालाई पनि के गरिनेछ त, इन्स्योर गरिनेछ भन्ने कुरा आएको छ। बाल श्रम निवारण सम्बन्धी प्रतिबद्धतालाई कडाइका साथ कार्यान्वयन गरिनेछ, चाइल्ड लेबरलाई स्ट्रिक्टली रूपमा हेरिनेछ भन्ने कुरा गरिएको छ। 43मा safe foreign employment and remittance, वैदेशिक रोजगारी र रेमिटेन्समा के छ त? वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउँदै श्रम शोषण विरुद्ध कडा कारबाही गरिनेछ। रेमिटेन्सलाई उत्पादनशील क्षेत्रमा लगाउन विप्रेषण लगानी मिलान कोष अर्थात् remittance investment matching fund will be established to channel remittance into a productive investment भन्ने कुरा आएको छ। पोइन्ट 44मा छ रोजगारी प्रवर्धन दशक, इम्प्लोइमेन्ट प्रमोसन डिकेड। वैदेशिक रोजगारीको बाध्यतालाई स्वदेशमै विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083/84 देखि 92/93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरिनेछ। 45मा जाउँ, एजुकेसन रिफर्म एन्ड इक्वालिटी, शिक्षामा सुधार र समानता। माध्यमिक तहसम्म निशुल्क शिक्षा सुनिश्चित गरिनेछ। हेर्नुहोस् है, 10 क्लाससम्म फ्री शिक्षा र पुस्तक, दिवा खाजा तथा पोसाकको सहज वितरण गरिनेछ। शिक्षालाई गुणस्तरीय, जीवन उपयोगी र रोजगारीसँग जोड्न पाठ्यक्रमको समय सापेक्ष पुनरावलोकन गरिनेछ। डिजिटल एन्ड हायर एजुकेसन, 10,000 सामुदायिक विद्यालयमा ई लर्निङ, भर्चुअल कक्षा र एआईमा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। उच्च शिक्षालाई श्रम बजारसँग आबद्ध गरिनेछ र विश्वविद्यालयहरूको प्राज्ञिक तथा शासकीय पुनर्संरचना गरिनेछ। अब हेर्नुहोस् है, higher education will be linked to the labour market and universities will undergo academic and governance restructuring भन्ने कुरा पनि आएको छ। 47, inclusive education and disability support, समावेशी शिक्षा र अपाङ्गता सहायताको कुरा गरेको छ। Quality education access will be ensured for marginalized, Dalit, indigenous and disabled children भन्ने कुरा आएको छ। साथसाथै स्पेसलाइज्ड केयरको कुरा आएको छ। Therapy services, assistive technology and specialized teachers will be provided for childrens with autism and neurodiversity भन्ने कुरा आएको छ कि अटिजम र न्युरोडाइभर्सिटी भएका बालबालिकालाई थेरापी सेवा र सहायक प्रविधि र विशेष शिक्षकको व्यवस्था गरिनेछ है। 48मा छ टिचर मेरिटोक्रेसी एन्ड इभ्यालुएसन, शिक्षकको योग्यता र मूल्याङ्कन। Teacher recruitment and promotions will be based strictly on merit and transparency. शिक्षक नियुक्ति र बढुवा प्रणालीलाई योग्यतामा आधारित र पारदर्शी बनाइनेछ। कक्षा कोठाको सिकाइ सुधार्न शिक्षकको पेसागत विकास र उचित पारिश्रमिक सुनिश्चितता गरिनेछ भन्ने कुरा पनि आएको छ। 49मा स्पोर्ट्स एन्ड युथ मोबिलाइजेसन, खेलकुद र युवा परिचालन। खेलकुदलाई राष्ट्रिय एकता, स्वास्थ्य र पर्यटनसँग जोड्दै विद्यालय तहदेखि नै प्रवर्धन गरिनेछ। डिजिटल साक्षरता, समुदाय सेवा र स्थानीय विकासमा युवालाई परिचालन गर्न राष्ट्रिय स्वयंसेवक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
सोसियल इम्पावरमेन्टको कुरा छ, सामाजिक सशक्तिकरणका कुराहरू। महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समूहको आर्थिक तथा सामाजिक सशक्तिकरणलाई उच्च प्राथमिकता दिइनेछ। Economic and social empowerment of women, children, senior citizen and marginalized group will be high priority भनेको छ। 51मा छ जेन्डर इक्विलिटी एन्ड सेफ्टीका कुरा छ। सबै प्रकारका लैङ्गिक हिंसामा शून्य सहनशीलता अपनाइनेछ। Zero tolerance will be maintained against all forms of gender based violence. Social ट्रान्सफर्मेसनको कुरा छ। Campaigns will be launched to end harmful social practices and human trafficking. हानिकारक सामाजिक अभ्यास र मानव बेचबिखन अन्त्य गर्न सामाजिक रूपान्तरण अभियान सञ्चालन गरिनेछ। 52मा जाउँ, child rights, street child free Nepal, बाल अधिकार र सडक बालबालिका मुक्त नेपाल बनाउने कुरा छ। Within the coming fiscal year, Nepal will be declared a street child free nation भन्ने कुरा आएको छ। रेस्पोन्सिभ बजेटको कुरा आएको छ। तिनै तहका सरकारको बजेट प्रणालीमा बालबालिका उत्तरदायी बजेट कोड लागू गरिनेछ। A child responsive budget code will be implemented across all three levels of government भनेको छ। 53मा छ assistance for helpless and disabled, असहाय र अपाङ्गता भएकालाई सहायता। असहाय र जोखिममा रहेका नागरिकका लागि समुदायमै संरक्षण र पुनर्स्थापनाको सेवाको व्यवस्था गरिनेछ। पहुँचयोग्य पूर्वाधारको कुरा छ। सार्वजनिक संरचनाहरूलाई पूर्ण रूपमा अपाङ्गता मैत्री बनाइनेछ भन्ने कुरा आएको छ। 54मा छ सोसियल प्रोग्राम कोअर्डिनेसन, सामाजिक कार्यक्रमको समन्वय। सामाजिक क्षेत्रको कार्यक्रममा हुने दोहोरोपन हटाउन तिनै तहका सरकारबीच समन्वय सुदृढ गरिनेछ। Coordination between federal, provincial and local governments will be strengthened to avoid duplication in social programs भनेको छ। गैर सरकारी संस्था मार्फत हुने लगानीलाई राष्ट्रिय प्राथमिकता क्षेत्रमा परिचालन गरिनेछ। Investment from non-governmental organization NGO will be mobilized according to national priorities. 55मा छ आधारभूत स्वास्थ्य सेवाको मापदण्ड। देशभरका आधारभूत स्वास्थ्य सेवामा न्यूनतम मापदण्ड लागू गरी स्थानीय तहमा आधारभूत अस्पतालसम्मको पहुँच सुनिश्चितता गरिनेछ। जनशक्ति, औषधि र उपकरण सहितको एकीकृत सेवा मोडल कार्यान्वयन गरी स्वास्थ्य सेवालाई नागरिक मैत्री बनाइनेछ भन्ने कुरा पनि आएको छ। 56मा स्वास्थ्य बिमा र रोग नियन्त्रण। स्वास्थ्य बिमा कार्यक्रमको पुनर्संरचना गरिनेछ। दुर्गम क्षेत्रका नागरिकका लागि टेलिहेल्थ मार्फत विशेषज्ञ परामर्श उपलब्ध गराइनेछ। रोग निगरानीका लागि सेन्टर फर डिजिज कन्ट्रोल र स्वास्थ्य सेवाको गुणस्तर सुधार्न राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गरिनेछ। A Center for Disease Control and National Health Accreditation Authority will be established to improve service quality and disease monitoring. 57मा जाउँ, नसर्ने रोग र मानसिक अवस्था। क्यान्सर जस्ता नसर्ने रोग नियन्त्रणका लागि उपचारभन्दा रोकथाम, जनचेतना र नियमित परीक्षणमा जोड दिइनेछ। मानसिक स्वास्थ्यलाई सार्वजनिक स्वास्थ्यको अभिन्न अङ्गको रूपमा स्थापित गर्दै राष्ट्रिय मानसिक स्वास्थ्य नीति कार्यान्वयन गरिनेछ। National Mental Health Policy will be executed भनेको छ। 58मा छ disability rehabilitation and early identification, अपाङ्गता पुनर्स्थापना र पहिचान। सो प्रोस्थेटिक्स र फिजियोथेरापी लगायतका विशिष्टीकृत सेवा सहितका आधुनिक अपाङ्गता पुनर्स्थापना केन्द्रहरू स्थापना गरिनेछ। अपाङ्गताको प्रारम्भिक पहिचान र शीघ्र हस्तक्षेप सेवालाई स्थानीय तहसम्म विस्तार गरिनेछ। 59 स्वास्थ्य जनशक्ति र वैकल्पिक उपचार। स्वास्थ्य क्षेत्रका लागि एकीकृत मानव संसाधन प्रणाली विकास गरिनेछ। आयुर्वेद र वैकल्पिक उपचार पद्धतिलाई वैज्ञानिक आधारमा संस्थागत गरिनेछ। स्वदेशी औषधि उत्पादन बढाउन नेपाल औषधि लिमिटेडको स्तरोन्नति गरिनेछ, अर्थात् Nepal Drugs Limited will be upgraded to increase domestic medicine production. 60मा clean drinking water for all.
विक्रम सम्वत 2087 सम्ममा सबै नागरिकलाई स्वच्छ खानेपानी र आधारभूत सरसफाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ। अधुरा ठुला आयोजनाहरू चाँडै सम्पन्न गरिनेछ र तराई मधेसमा आर्सेनिक मुक्त पानीको व्यवस्था गरिनेछ। 61मा जाउँ, क्लाइमेट रेजिलियन्स एन्ड वाटर ब्रान्डिङको कुरा छ। जलवायु अनुकूलन र पानीको ब्रान्डिङ। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न भूमिगत जल पुनर्भरण र मुहान संरक्षणलाई प्राथमिकता दिइनेछ। हिमालयन ओरिजिन सर्टिफिकेट वाटरको अवधारणामा नेपाली पानीको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। 62मा जाउँ, सार्वजनिक सरसफाई र फोहोर व्यवस्थापन। विद्यालय, स्वास्थ्य संस्था र राजमार्गहरूमा सुरक्षित पिउने पानी र अपाङ्गता मैत्री सरसफाई पूर्वाधार विस्तार गरिनेछ। ठुला सहरहरूमा ढल र फोहोर व्यवस्थापन प्रणालीलाई निजी क्षेत्र र समुदायको सहभागितामा एकीकृत रूपमा सञ्चालन गरिनेछ। 63मा हेर्नुहोस्, नेसनल हाइवे एक्सपान्सनका कुरा छन्। राष्ट्रिय सडक सञ्जालको विस्तार। हुलाकी, पुष्पलाल, उत्तर दक्षिण राजमार्ग लगायतका राष्ट्रिय सडकहरूको स्तरोन्नति र विस्तारलाई तीव्र पारिनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग र यसका लिङ्क सडकहरू शीघ्र सम्पन्न गरिनेछ। सबै स्थानीय तहलाई 12 महिना सञ्चालन हुने सडक सञ्चालनमा जोडिनेछ। Mass transit and tourism access, विद्युतीय यातायात र पर्यटकीय पहुँच। सार्वजनिक यातायातलाई भरपर्दो बनाउन विद्युतीय मास ट्रान्जिट प्रणालीको विकास गरिनेछ। पर्यटनको सम्भावना भएका क्षेत्रमा सडक पहुँच पुर्याउनेछ र राजमार्ग सेवा केन्द्रहरूको विकास गरिनेछ। Delivery unit and contract reform, पूर्वाधार विकासमा सुधार र ठेक्का प्रणाली। पूर्वाधार विकासलाई तीव्र बनाउन प्रधानमन्त्री डेलिभरी युनिटलाई सुदृढ गरी मिसन मोडमा काम गरिनेछ। आयोजनाहरू समयमै सम्पन्न गर्न सुधारिएका ठेक्का प्रणाली र इन्जिनियरिङ मापदण्ड लागू गरिनेछ। Road safety and urban transport, सडक सुरक्षा र सहरी यातायात। सडक दुर्घटना घटाउन जीपीएस ट्र्याकिङ, एआईमा आधारित ट्राफिक क्यामेरा र डिजिटल जरिवाना प्रणाली लागू गरिनेछ। काठमाडौँमा बस ऱ्यापिड ट्रान्जिटको विस्तृत डिजाइन र कार्यान्वयन प्रक्रिया सुरु गरिनेछ। रेलवे डेभलपमेन्टको कुरा छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माणलाई निरन्तरता दिइनेछ। केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्गको लगानी र मोडालिटीबारे अध्ययन अघि बढाइनेछ। 68मा जाउँ। सहरी पूर्वाधार सूचक कमजोर भएका नगरपालिकाहरूमा बृहत सहरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर सङ्कलन, प्रशोधन र पुनः प्रयोगका लागि आवश्यक कानुनी र नीतिगत व्यवस्था मिलाइनेछ। सेफ हाउसिङ प्रोग्राम्सको कुरा छ। सुरक्षित आवास कार्यक्रम। आवासविहीन, सीमान्तकृत, विपद प्रभावित समुदायका लागि किफायती र सुविधायुक्त आवास योजना कार्यान्वयन गरिनेछ। मध्य पहाडी लोकमार्ग आसपासका सहरहरूलाई व्यवस्थित रूपमा विकास गरी स्थानीय आर्थिक सम्भावनासँग जोडिनेछ। 70मा जाउँ, बिल्डिङ कोड एन्ड रिकन्स्ट्रक्सन। सबै नयाँ निर्माणमा भूकम्प प्रतिरोधी र अग्नि सुरक्षा होला मेनली, अग्नि सुरक्षा मापदण्ड सहितको राष्ट्रिय भवन संहिता अनिवार्य लागू गरिनेछ। जाजरकोट भूकम्प लगायतका विपदाबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। डिजास्टर रिस्क म्यानेजमेन्ट, विपद जोखिम व्यवस्थापन। विपद व्यवस्थापनलाई प्रतिक्रियामुखी भन्दा पूर्व तयारीमुखी बनाउन जोखिम नक्सानक र पूर्व सूचना प्रणालीलाई संस्थागत गरिनेछ भन्ने कुरा आएको छ। एन इन्टिग्रेटेड खोज तथा यहाँ an integrated command system involving the army, police and APF will be developed for search and rescue using modern technology like ड्रोन्सको कुरा गरेको छ। अब जस्तै डिजास्टर रिस्क म्यानेजमेन्ट गर्नका निमित्त खोज तथा उद्धारका लागि सुरक्षा निकायहरूको एकीकृत कमान्ड प्रणाली विकास गरिनेछ भन्ने कुरा आएको छ। खरिद र बजेट प्रणालीमा सुधार, प्रोक्योरमेन्ट एन्ड बजेटरी रिफर्म। विस्तृत परियोजना प्रतिवेदन डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट, वातावरणीय अनुमति र जग्गा प्राप्ति सकिएका आयोजना मात्र बजेटमा समावेश गरिनेछ। असारमा हुने खर्चको विकृति अन्त्य गर्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने 0 दिन खरिद नीति लागू गरिनेछ। डिजिटल सुशासन र जी क्लाउडको कुरा गरेको छ, Digital governance and G cloud. Digital सुशासन ब्लू प्रिन्ट अनुरूप राष्ट्रिय डिजिटल पूर्वाधार, जी क्लाउड र डेटा नीति कार्यान्वयन गरिनेछ। राष्ट्रिय डिजिटल रणनीति र सरकारी क्लाउड पूर्वाधार विकासका लागि केन्द्रीय समन्वय गरिनेछ। 74मा आएको छ एआई, साइबर सुरक्षा र स्टार्टअपका कुराहरू छन्। डेटा, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई र साइबर सुरक्षाको प्रयोग गर्दै ज्ञानमा आधारित अर्थतन्त्र र स्टार्टअपको विकास गरिनेछ। डिजिटल पहुँच विस्तार गरी डिजिटल विभेद न्यूनीकरण गरिनेछ र दूरसञ्चार क्षेत्रमा नवीनतम प्रविधिको प्रयोग गरिनेछ। कम्युनिकेसन एन्ड पोस्टल सर्भिसेसको कुरा छ, सञ्चार र हुलाक सेवा। विज्ञापन तथा सञ्चार क्षेत्रको पारदर्शी र उत्तरदायी व्यवस्थापनका लागि नियमन प्रणाली सुदृढ गरिनेछ। हुलाक सेवाको विविधीकरण, आधुनिकीकरण र डिजिटल रूपान्तरण गरिनेछ। 76मा creative industry and filming destination, सृजनात्मक उद्योग र छायाङ्कन गन्तव्य। चलचित्र, वृत्तचित्र र फोटोग्राफीलाई उद्योगको रूपमा विकास गरिनेछ। प्राकृतिक र सांस्कृतिक सम्पदाको उपयोग गर्दै नेपाललाई अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कन गन्तव्य बनाइनेछ। 77मा मौसम तथ्याङ्क र पूर्व चेतावनी, weather data and early warning. जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई डिजिटल प्लेटफर्ममा एकीकृत गरी विपद पूर्व सूचना प्रणाली विकास गरिनेछ। नागरिक एप मार्फत कृषि, यातायात र पर्यटन क्षेत्रमा पूर्व चेतावनी सेवा विस्तार गरिनेछ। 78मा कारागार सुधार र सम्पत्ति जफतका कुरा छन्, Prison reform and assets recovery. कारागार प्रणालीलाई सुधार गृहको रूपमा रूपान्तरण गरी पुनर्स्थापना केन्द्रित बनाइनेछ। कसुरजन्य सम्पत्ति जफत र व्यवस्थापन प्रक्रियालाई प्रभावकारी बनाइनेछ। 79मा ई केवाइसी र डिजिटल प्रमाणीकरण। ब्याङ्किङ, दूरसञ्चार र सार्वजनिक सेवामा डिजिटल प्रमाणीकरणका लागि ई केवाइसी प्रणाली लागू गरिनेछ। 80मा नेपाल पुलिसको मोडर्नाइजेसन, नेपाल प्रहरीको आधुनिकीकरण। नेपाल प्रहरीको भौतिक पूर्वाधार र उपकरणमा सुधार गर्दै फोरेन्सिक तथा डेटा विश्लेषण प्रणाली सुदृढ गरिनेछ। साइबर अपराध, वित्तीय अपराध र डिजिटल ठगी नियन्त्रणका लागि विशेष अनुसन्धान इकाइ स्थापना गरिनेछ। 81मा सीमा सुरक्षा र सशस्त्र प्रहरीको कुरा छ। सीमा नाकामा अनुहार पहिचान, फेस रिकग्निसन प्रणाली, ड्रोन र स्वचालित निगरानी पूर्वाधार स्थापना गरिनेछ। सशस्त्र प्रहरी बललाई प्रशिक्षित जनशक्ति र पूर्वाधार सहितको विशिष्टीकृत सुरक्षा बलको रूपमा सुदृढ गरिनेछ। 82मा national security and domestic production, राष्ट्रिय सुरक्षा र स्वदेशी उत्पादनको कुरा छ। बृहत राष्ट्रिय हितको संरक्षणका लागि सुरक्षा सम्बन्धी नीति तथा कानुनको परिमार्जन गरिनेछ। सुरक्षा निकायका लागि आवश्यक सामग्री स्वदेशमै उत्पादन गरी बाहिरी निर्भरता कम गरिनेछ। 83मा छ रणनीतिक मूल्याङ्कन र गढी संरक्षण, strategic assessment and fort conservation. ठुला विकास आयोजनाहरूको अध्ययन गर्दा राष्ट्रिय सुरक्षामा पर्न सक्ने प्रभावको मूल्याङ्कन अनिवार्य गरिनेछ। ऐतिहासिक गढी र किल्लाहरूको संरक्षण गरी राष्ट्रिय पहिचान सुदृढ र पर्यटन विकास गरिनेछ। 84मा access to justice and transitional justice, न्यायमा पहुँच र सङ्क्रमणकालीन न्याय भन्ने कुरा आएको छ। सबै नागरिकका लागि न्यायमा समान पहुँच सुनिश्चित गर्दै विपन्नका लागि निशुल्क कानुनी सहायता विस्तार गरिनेछ। सङ्क्रमणकालीन न्यायका प्रक्रियाहरूलाई यथाशीघ्र निष्कर्षमा पुर्याइनेछ। 85मा एक्जिक्युटिभ लेजिस्लेचर कोअर्डिनेसन, कार्यपालिका र व्यवस्थापिका समन्वय गरिनेछ। कार्यपालिका coordination between executive and legislature will be strengthened for fast and high quality lawmaking. कार्यपालिका र व्यवस्थापिका बीच समन्वय सुदृढ गरी कानुन निर्माण र संशोधन प्रक्रियालाई छोटो र गुणस्तरीय बनाइनेछ। अभियोजन प्रणालीलाई तथ्य, प्रविधि र वैज्ञानिक अनुसन्धानको आधारित बनाइनेछ। 86मा फोरेन पोलिसी प्रिन्सिपल, परराष्ट्र नीतिका सिद्धान्त। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई केन्द्रमा राखी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्तमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ। छिमेकी तथा मित्र राष्ट्रहरूसँगको पारस्परिक लाभ, समान र बहुपक्षीय सहकार्यका आधारमा सम्बन्ध विस्तार गरिनेछ। 87मा soft power and cultural promotion, so सौम्य शक्ति र सांस्कृतिक प्रवर्धन। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गरिनेछ। नेपाली वस्तु, सेवा र पर्यटनको प्रवर्धनका लागि ब्रान्ड नेपाल अभियान सञ्चालन गरिनेछ। 88मा छ इकोनोमिक डिप्लोमेसी, आर्थिक कूटनीति। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्दै सूचना प्रविधि, ऊर्जा र पर्यटन क्षेत्रमा विदेशी लगानी भित्र्याइनेछ। 89 छ consular services and citizen safety. विदेश स्थित नेपाली नियोगहरूबाट प्रदान गरिने राहदानी तथा कन्सुलर सेवालाई डिजिटल बनाइनेछ। विदेशमा रहेका नेपालीको सुरक्षाका लागि परराष्ट्र मन्त्रालयमा सेन्ट्रल रेस्पोन्स युनिट र द्रुत उद्धार टोली परिचालन गरिनेछ। 90मा डायस्पोरा र गैर आवासीय नेपाली। प्रवासमा रहेका नेपालीको पुँजी र सिपलाई विकासमा जोड्न ज्ञान बैंक अर्थात् नलेज बैंक र डायस्पोरा विज्ञ सञ्जाल स्थापना गरिँदछ। डायस्पोरा एक्सपर्ट नेटवर्क र नलेज बैंक बनाइनेछ भन्ने कुरा आएको छ। 91मा निजामती सेवामा सुधार। निजामती सेवालाई तटस्थ, निष्पक्ष र व्यावसायिक संस्थाको रूपमा विकास गरिनेछ भन्ने कुरा आएको छ। ट्रेड युनियन खारेजी, स्वार्थको द्वन्द्व नियन्त्रण र राजनीतिक दलमा आबद्ध हुने कर्मचारीलाई बर्खास्त गर्ने व्यवस्था गरी प्रशासनलाई नतिजामुखी बनाइनेछ भन्ने कुरा आएको छ है त। 92 मेरिट बेस्ड गभर्नेन्स, योग्यतामा आधारित शासन। निजामती सेवामा नियुक्ति योग्यतामा आधारित हुनेछ। विभाग र आयोजना प्रमुखहरूको त्रैमासिक मूल्याङ्कन गरिनेछ। 93मा एकीकृत डिजिटल सुशासन। एक पटकको विवरण सबै सेवामा प्रयोग भन्ने सिद्धान्तमा आधारित सरकारी डेटाबेस विकास गरिनेछ। अब तपाईँलाई हरेक सरकारी अफिसमा गएर अझ त्यही नागरिक के भन्छ नागरिकता मागेको मागे गर्नु भएन होइन, त्यो कुरालाई पनि यहाँ चाहिँ कन्सिडर गरेको रहेछ। इन्टिग्रेटेड डिजिटल गभर्नेन्स सेवालाई छरितो बनाउन कम्तीमा 100 सरकारी सेवाहरू नागरिक एपमा आबद्ध गरिनेछ। हेर्नुहोस् त, 100 सरकारी सेवाहरू नागरिक एपमा ल्याउने भन्ने कुरा छ। वान आइडी पोलिसी, एक परिचय पत्र नीति। नागरिकता, ब्याङ्किङ, स्वास्थ्य र सामाजिक सुरक्षाका लागि राष्ट्रिय परिचय पत्रलाई एकीकृत आधार बनाइनेछ। 95मा भ्रष्टाचार नियन्त्रण र सतर्कताको कुरा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुदृढ गरिनेछ र राष्ट्रिय सतर्कता केन्द्रलाई भ्रष्टाचार निवारण इकाइमा पुनर्संरचना गरिनेछ। The CIAA will be strengthened and National Vigilance Center will be restructured as an anti-corruption unit. So National Vigilance जुन सेन्टर छ त्यसलाई एन्टी करप्सन युनिटमा कन्भर्ट गरिनेछ भनेको छ। उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। 96मा पारदर्शी खरिद प्रणाली। सार्वजनिक खरिद र राजस्व प्रणालीलाई पारदर्शी बनाउन डिजिटल अडिट प्रणाली लागू गरिनेछ। 97 नीति अनुसन्धान र थिङ्क ट्याङ्कको कुरा गरिएको छ। योजना निर्माणलाई तथ्यमा आधारित बनाउन राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानलाई सक्षम थिङ्क ट्याङ्क बनाइनेछ। 98 human right and international commitments, मानव अधिकार र अन्तर्राष्ट्रिय प्रतिबद्धता। मानव अधिकार उल्लङ्घनमा शून्य सहनशीलता अपनाइनेछ र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। 99मा अकाउन्टेबल गभर्नेन्स, उत्तरदायी शासन। सामाजिक न्याय र तीव्र आर्थिक विकासका लागि राजनीतिक दलहरूको साझा प्रतिबद्धतालाई शासनको आधार बनाइनेछ। र 100 नम्बरमा भनेको छ राज्यको समग्र रूपान्तरण, स्टेट ट्रान्सफर्मेसन। राजनीतिक स्थिरतालाई दुर्लभ अवसरको रूपमा ग्रहण गर्दै राज्यको समग्र रूपान्तरण र नागरिकको विश्वास अभिवृद्धि गरिनेछ। जुन अहिलेसम्म जुन पोलिटिकल इन्स्टेबिलिटी भइरहेको थियो, अहिले चाहिँ स्थिर आएको छ। सो यो जुन पोलिटिकल स्टेबिलिटी आएको छ, यो दुर्लभ अवसरलाई चाहिँ ग्रहण गर्दै राज्यको समग्र रूपान्तरण र नागरिकको विश्वास अभिवृद्धि गरिनेछ भन्ने कुरा चाहिँ 100औं, हेर्नुहोस् है, पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 100 एकदमै महत्त्वपूर्ण पोइन्टहरू रहेका छन्। सो यसरी चाहिँ 100वटा कमिटमेन्ट गरेको छ अहिलेको सरकारले। सो these 100 commitment तपाईँलाई कस्तो लाग्यो, केही छुट्यो भने के छुट्यो होला भन्ने पनि सोच्नु पर्यो। यो चाहिँ अहिलेको सरकारले 2083/84 मा उसको नीति तथा कार्यक्रमहरूमा राखेको छ। These are the 100 commitments जुन नेपाल सरकारले अहिले जनतालाई दिएको छ। Thank you so much.